झन्झन उमेर चाहिँ घटाउने प्रावधान आएको छ। पुरुषको हकमा 35 वर्ष र महिलाको हकमा 40 वर्ष, यो पुरानो व्यवस्था हो। अब मैले पनि संशोधन चाहिँ यही 35 र 40 पुरानै कायम गरौँ भनेर राखेको छु। तर अब यसो सोच्दाखेरि किन त्यति बेला हतार हतार आयो, संशोधन पनि पठाइहाल्यो, यो किन यसरी उमेर हद चाहिँ घटाउनेतिर हामी लाग्यौँ भन्ने कुरा चाहिँ मैले बुझेको छैन। यो कसरी प्रस्ताव भयो भन्ने कुराको जवाफ चाहिँ मलाई चाहिँ चाहिन्छ, अरूलाई चाहिन्छ कि चाहिँदैन मलाई थाहा छैन, तर मलाई चाहिँ चाहिन्छ। यो किन घटाएर प्रस्ताव गरियो, टेक्निकली यसको पछाडि लजिक के हो भन्ने कुरा चाहिँ जवाफ चाहिन्छ मलाई। अहिले त औसत आयु पनि बढेको छ। औसत आयु 60 हुँदाखेरि नै महिलालाई चाहिँ 40मा इन्ट्री गर्न पाउने झन् भन्ने व्यवस्था थियो। अहिले औसत आयु बढ्दाखेरि झन्झन घटाउने, यो कसरी मिल्यो यो? अनि अब रिटायर्ड हुने एज पनि अब हामीले बढाउने कुरा गरिरहेका छौँ भनेदेखि इन्ट्री हुने एज चाहिँ किन खुम्च्याउने? एकदमै अचेल त मान्छेले एकदमै पढ्छ, औसत आयु पनि बढेको छ, एकदम सक्षम पनि हुन्छ। यसलाई अलिकति बढाउँदामा केही पनि बिग्रिँदैन। अझ बढाएर चाहिँ यो गर्दाखेरि हामीले अझ योग्य मान्छेहरूलाई समावेश गर्न पाउने स्पेसहरू हुन्छ। महिलाको हकमा 42 गरौँ अनि पुरुषको हकमा चाहिँ 37 गरेर जाँदाखेरि अझ उचित हुन्छ। त्यसो गर्दाखेरि यङ ट्यालेन्ट्सहरूले पढेर आएर पिएचडी गरेर पनि म निजामती सेवामा छिर्छु भन्दाखेरि पाउँछन्, स्पेस पाउँछन्। अनि मैले अघि भने जस्तो औसत आयु 60 हुँदाखेरि हामीले जे परिकल्पना गरेका थियौँ, अहिले औसत आयु बढ्दाखेरि र मान्छे एकदम ट्यालेन्ट भएर आउँदाखेरि पनि जुन यो लले रोक्ने कुरा छ, यो बारलाई हामीले भत्काउने गरेर चाहिँ हामीले काम गर्नुपर्छ। मैले एकछिन सभापतिज्यूको ध्यान आकर्षण गराएँ, अन्य मान्यज्यूहरूको पनि ध्यान आकर्षण गराएँ, किनभने महत्त्वपूर्ण छ। यहाँहरूले बोल्ने भए त बाहिर गएर बोल्दा पनि हुन्थ्यो। खुल्लालाई चाहिँ सकभर अब यो सहसचिवको र अनि अघि भने जस्तो अलिकति नयाँ फ्रेसर्सहरू आउँदाखेरि सिस्टमै तलदेखिको कुरा अब ठ्याक्कै कतिपय अवस्था नबुझ्दाखेरि चाहिँ त्यहाँ केही समय उहाँको आफ्नो होल एनर्जी सिस्टम बुझ्नलाई बढी खर्च भइरहेको, जसले हामीलाई चाहिँ त्यो चाहिँ हाम्रो लागि त्यति धेरै प्रोडक्टिभ नभएको भन्ने कुराहरू पनि हामीले फिडब्याकहरू पाएको कारणले गर्दाखेरि चाहिँ सहसचिवको लागि बरु खुल्लाबाट नगरिकन अन्तर्तह गर्दाखेरि राम्रो हुन्छ भन्ने नै मेरो छ होइन। त्यसलाई बरु अन्तर्तहबाट 10, बढुवाबाट 90 गर्दाखेरि पनि उपयुक्त हुन्छ। ज्येष्ठता हाजिरबाट होइन, सिफारिस भएको मितिबाटै कायम गरौँ। दफा 5 को 1 मा जुन समूहहरूको कुरा गरेको छ, वन तथा वातावरण सेवा हुनुपर्छ। वन मात्रै रहेछ त्यहाँ, वन सेवा मात्रै रहेछ, वन तथा वातावरण सेवा राखौँ। नेपालको शिक्षा सेवा भनेर राखेको छ, त्यसमा शिक्षा विज्ञान तथा प्रविधि सेवा भनेर राखौँ। अनि यो दफा 5 को उपदफा 5 मै पनि कर्मचारीहरूको चाहिँ यो विभिन्न समूहमा प्रवेश गर्दै गर्दाखेरि, उनीहरूलाई नियुक्ति गर्दै गर्दाखेरि चाहिँ त्यो कुन विषय अध्ययन गरेको छ भन्ने कुरालाई पनि ध्यान गरेर राखौँ, किनभने अलिकति टेक्निकल फिल्डमा टेक्निकल विषय नै पढेर आएको कर्मचारी हुँदाखेरि पनि राम्रो हुन्छ। पदस्थापन गर्दा निजको कार्य विवरण समेत उपलब्ध गराउने भन्ने व्यवस्था छ। यसमा चाहिँ अलिकति इन्डेक्स सहितको गराउँ, जस्तो निजामती कर्मचारीलाई आफ्नो काममा थप जिम्मेवार बनाई चाहिँ उत्तरदायी बनाउन, वहन गर्ने गरी बनाउनको लागि उनीहरूको आउटकम सहितको कार्य विवरण उपलब्ध गराउँदा सार्वजनिक प्रशासनमा सुधार आउने हुन्छ। त्यसैले अलिकति इन्डेक्सलाई चाहिँ हामीले प्राथमिकतामा राख्दा उपयुक्त हुन्छ। र अब चाहिँ निजामती सेवामा कर्मचारीको सरुवा चाहिँ एकदम चक्रिय रूपले स्वचालित र एकदम पूर्वानुमान योग्य, को मान्छे कहाँ सरुवा हुन्छ भन्ने कुरा एकदम पूर्व अनुमान योग्य हुन्छ भन्ने पनि मैले अपेक्षा लिएको छु, कसैलाई पनि भन्नु नपर्ने हुँदाखेरि। समावेशिताको कुरा गर्दाखेरि साँच्चीकै छुटेको छ यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक संविधानमा पनि लेखिएको छ। यो समावेशिताको यो वर्ग पनि संविधानमा लेखिएको कारणले गर्दाखेरि अब यो वर्गलाई पनि हामीले हाम्रो ब्युरोक्रेसीभित्र समेट्नुपर्छ। जनसङ्ख्याको अनुपातको आधारमा कति राख्ने पर्सेन्टेज यो समितिले छलफल गरोस्, तर यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको लागि पनि हामीले एउटा कोटा चाहिँ छुट्याउनु पर्ने हुन्छ। हार्दिक नमस्कार। म अब विषयवस्तुमा प्रवेश गर्न चाहन्छु सिधै नै। एकदमै अत्यावश्यक विधेयक बल्ल बल्ल अगाडि बढेको छ। संसदमा पेश भएको यत्रो समय भइसक्दाखेरि पनि छलफल अगाडि बढाउन सकेको थिएन। सभापतिज्यूले अहिले महत्त्वपूर्ण ठानेर यसरी अगाडि बढाउनु भएको छ। सर्वप्रथम सभापतिज्यूलाई धन्यवाद। अब यो विधेयक ढिला आउँदाखेरि चाहिँ अब सरुवाको लागि सधैँभरि नेताको चाकडी मात्रै गर्न जानुपर्ने, घर घर धाउनुपर्ने जुन कर्मचारीको बाध्यता थियो एक हिसाबले, त्यसको अन्त्य हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र अब चाहिँ निजामती सेवामा कर्मचारीको सरुवा चाहिँ एकदम चक्रिय रूपले स्वचालित र एकदम पूर्वानुमान योग्य, को मान्छे कहाँ सरुवा हुन्छ भन्ने कुरा एकदम पूर्व अनुमान योग्य हुन्छ भन्ने पनि मैले अपेक्षा लिएको छु, कसैलाई पनि भन्नु नपर्ने हुँदाखेरि। अब म सैद्धान्तिक रूपमा, अब आज सैद्धान्तिक छलफल मात्रै रहेछ, सैद्धान्तिक रूपमा मेरा केही विषयवस्तुहरू छन्, म एकदमै सटिक रूपमा राख्न चाहन्छु। पहिलो कुरा चाहिँ हामीले यो अतिरिक्त सचिवको व्यवस्थाका बारेमा हामी ध्यान पुर्याउँ। जुन अघि नै पनि कुरा आइसकेको छ, सहसचिव प्रदेशमा जाँदाखेरि चाहिँ सचिव भएर जाने अनि त्यसपछि फेरि यतापट्टि सचिव हुने हुँदै गर्दाखेरि चाहिँ त्यो जुन अहिले 13औँ र 14औँ छ, त्यसलाई बरु 13, 14, 15 बनाएर एउटा चाहिँ अतिरिक्त सचिवको व्यवस्था गर्नुपर्ने प्रावधान सैद्धान्तिक रूपमा हामीले बुझ्नुपर्ने देखिन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ नि सैद्धान्तिक रूपमा हामी के क्लियर हुनपर्छ भने यहाँ आएको छ यो दलीय ट्रेड युनियनको विषय आएको छ। यो दलीय ट्रेड युनियनको सवालमा हामी सम्पूर्ण मान्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी एकमत हुन आवश्यक छ। कर्मचारीको काम, राजनीतिज्ञको काम, सरकारको काम अलग अलग हो। कर्मचारीहरूले राजनीति गर्ने भए राजनीतिज्ञहरूको काम के हो? त्यसै कारणले गर्दाखेरि यो दलीय ट्रेड युनियनको विषय जुन यहाँ प्रवेश गरेको छ, यसका बारेमा हामीले राजनीतिले सबै कुरा बनाउन पनि सक्छ, बिगार्न पनि सक्छ। यदि कर्मचारी तन्त्रमा राजनीति घुसाइयो भनेदेखि बिगार्छ भन्ने कुरामा हामीले यत्रो वर्षको अनुभवबाट देखिसकेका छौँ। यो कुरामा एउटा मात्रै राष्ट्रिय ट्रेड युनियनको अवधारणा हामीले त्यो कुरामा सहमति गरौँ, ताकि हो ट्रेड युनियन चाहिन्छ, कर्मचारीका हकहितका विषयहरू हुन सक्छन् जसलाई चाहिँ एउटा राष्ट्रिय ट्रेड युनियनले सम्बोधन गर्ने, तर दलीय बनाउन थाल्यौँ भनेदेखि हामीले त्यहीँबाट देश बिगार्ने काम चाहिँ सुरुवात गर्छौँ। त्यसैले सम्पूर्ण दलका मान्यज्यूहरूसँग मेरो आग्रह छ, मेरो अनुरोध छ, यो दलीय ट्रेड युनियनलाई हामी प्रश्रय दिने काम नगरौँ, यसमा एउटा सहमति जुटाउनुपर्छ भन्ने धारणा मैले यहाँ प्रश्न गर्न चाहेँ। अर्को चाहिँ यो समावेशी कोटाको सुविधाको हकमा पनि जुन एउटा व्यक्तिले पटक पटक सुविधा भोग गरिरहने जुन अहिलेको ट्रेन्ड छ, यसलाई हामीले चिर्नुपर्छ। समावेशी कोटामा एउटा व्यक्तिले एकपटक मात्र सुविधा लिन पाउनुपर्छ। यो राजपत्राङ्कित र नअङ्कित गरेर छुट्याउने व्यवस्था यो यतातिर हामी नजाउँ। एकचोटि मान्छे छिरिसकेपछि, एकचोटि राज्यबाट सुविधा लिइसके पछाडि त्यो व्यक्तिले आफ्नो चाहिँ योग्यता प्रमाणित गर्ने, आफ्नो वृत्ति विकास गर्ने, त्यो व्यक्तिमा आफ्नो चाहिँ उसको क्षमता कति छ भन्ने कुरा पनि हो। एकचोटि उसले अवसर पाइसकेपछि उसले प्रुभ पनि गर्दै जानुपर्छ। त्यस कारणले एउटा व्यक्तिले एकजना मात्रै कोटाको सुविधा उपभोग गर्न पाउने कुरामा पनि हामीले एकमत हुनुपर्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ एकदम इम्पोर्टेन्ट कुरा चाहिँ यो विधेयकमा समावेश भएको रहेन रहेछ, तर एकदमै प्र्याक्टिकली मैले देखेको ठुलो समस्या हो। हाम्रो निजामती सेवामा श्रीमान र श्रीमती दुवै निजामती सेवा भएमा सरुवा गर्दा के गर्ने? अब श्रीमान हुन्छ काठमाडौँ, श्रीमती हुन्छ जुम्ला, अनि उनीहरूको परिवारसँग बस्ने जुन एउटा चाहिँ अधिकार छ त्यसका बारेमा हामीले कसरी सम्बोधन गर्ने? हाम्रो चाहिँ अब यो राइट टु फ्यामिली भन्ने एकदमै महत्त्वपूर्ण हाम्रो अधिकार हो, एउटा मानव अधिकार हो। युडिएचआरको आर्टिकल 16 मा पनि राइट टु फ्यामिलीको बारेमा लेखिएको छ होइन। अब यो आइसिसिपिआर को चाहिँ आर्टिकल 23 मा पनि यो राइट टु फ्यामिली बारे छ। त्यसैले सरुवा गर्दाखेरि श्रीमान श्रीमतीको दुवै निजामती सेवामा हुनुहुन्छ भने उहाँहरूलाई सरुवा गर्दाखेरि त्यो कुरालाई पनि कसरी यहाँ विषय प्रवेश भएको छैन, कसरी बनाउने भन्ने कुरा थाहा छैन, हाउमा चाहिँ काम गरौँ, तर श्रीमान श्रीमती निजामती सेवामै हुनुहुन्छ भनेदेखि उनीहरूको राइट टु फ्यामिली सुनिश्चित हुने हिसाबले चाहिँ हामीले व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ अब यहाँ अर्को विषय चाहिँ अब यो ज्येष्ठताको सवालमा छ। हाजिर भएको मितिबाट ज्येष्ठता कायम गर्ने कि सिफारिस भएको मितिबाट ज्येष्ठता कायम गर्ने भन्ने जुन कन्फ्युजन छ एकदम प्रष्ट हुनुपर्छ। हामी सिफारिस भएको मितिबाट ज्येष्ठता कायम गर्नुपर्छ। हाजिर भएको मितिबाट गऱ्यो भनेदेखि त काठमाडौँमा हुने मान्छे, तराईमा हुने मान्छे, जो चाहिँ एक्सेसमा हुने मान्छे, जो सधैँ छिटो आउन सक्छ, हाजिर हुन सक्छ, उसलाई सुविधा होला। दूरदराजमा भएका मान्छेहरूलाई त अन्याय हुन्छ नि त। त्यस कारणले हाजिर भएको मितिबाट होइन कि यो चाहिँ सिफारिस भएको मितिबाट नै ज्येष्ठता कायम गर्ने कुरामा हामी एकदमै स्योर हुनुपर्छ। र अर्को चाहिँ नि अब यो कर्मचारी चुनावमा उठ्नको लागि चाहिँ के गर्ने, अब यहाँ अघि मान्यज्यूले पनि कुरा उठाउनु भएको थियो, जो चाहिँ हामीले पनि प्र्याक्टिकली देखिरहेका छौँ। कुलिङ पिरियड हेर्नुहोस्, अब उठ्न पाउँदैन भन्ने छैन, तर कुलिङ पिरियड कति राख्ने भन्ने कुरामा एकदम क्ल्यारिटी चाहिन्छ। कम्तीमा 5 वर्ष कुलिङ पिरियड चाहिन्छ। अनि त्यसो गर्यो भने मात्रै उहाँले अब आफ्नो गरेको आफ्नो टेन्योरलाई अलिकति रिल्याक्स भएर हेरिकन चुनावमा उठ्ने उहाँको इच्छा रहेछ भने उठ्न सक्ने सम्भावना पनि त्यसलाई पनि हामीले स्वाभाविक रूपमा लिनुपर्छ। तर कुलिङ पिरियड चाहिँ एकदमै स्पष्टसँग राख्ने भन्ने कुरामा हामी प्रष्ट हुनु पर्यो। र अर्को चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ यो उमेर हदको कुरा। उमेर हदमा चाहिँ हामीले के गरेका छौँ, अब अहिले झन्झन उमेर चाहिँ घटाउने प्रावधान आएको छ। पुरुषको हकमा 35 वर्ष र महिलाको हकमा 40 वर्ष, यो पुरानो व्यवस्था हो। अब मैले पनि संशोधन चाहिँ यही 35 र 40 पुरानै कायम गरौँ भनेर राखेको छु। तर अब यसो सोच्दाखेरि किन त्यति बेला हतार हतार आयो, संशोधन पनि पठाइहाल्यो, यो किन यसरी उमेर हद चाहिँ घटाउनेतिर हामी लाग्यौँ भन्ने कुरा चाहिँ मैले बुझेको छैन। यो कसरी प्रस्ताव भयो भन्ने कुराको जवाफ चाहिँ मलाई चाहिँ चाहिन्छ, अरूलाई चाहिन्छ कि चाहिँदैन मलाई थाहा छैन, तर मलाई चाहिँ चाहिन्छ। यो किन घटाएर प्रस्ताव गरियो, टेक्निकली यसको पछाडि लजिक के हो भन्ने कुरा चाहिँ जवाफ चाहिन्छ मलाई। किनभने अब अहिलेको यो पहिला चाहिँ औसत आयु, अहिले त औसत आयु पनि बढेको छ। औसत आयु 60 हुँदाखेरि नै महिलालाई चाहिँ 40मा इन्ट्री गर्न पाउने झन् भन्ने व्यवस्था थियो। अहिले औसत आयु बढ्दाखेरि झन्झन घटाउने, यो कसरी मिल्यो यो? अनि अब रिटायर्ड हुने एज पनि अब हामीले बढाउने कुरा गरिरहेका छौँ भनेदेखि इन्ट्री हुने एज चाहिँ किन खुम्च्याउने त? त्यसकारणले स्पष्ट रूपमा यहाँ पुरानै व्यवस्था कायम गरौँ भनेर मैले यहाँ संशोधन हालेको भए तापनि यो समितिले छलफल गर्न पाउँछ। एकदमै अचेल त मान्छेले एकदमै पढ्छ, औसत आयु पनि बढेको छ, एकदम सक्षम पनि हुन्छ। यसलाई अलिकति बढाउँदामा केही पनि बिग्रिँदैन। अझ बढाएर चाहिँ यो गर्दाखेरि हामीले अझ योग्य मान्छेहरूलाई समावेश गर्न पाउने स्पेसहरू हुन्छ। महिलाको हकमा 42 गरौँ।
आफ्नो संशोधनभन्दा फरक यो चाहिँ मान्यज्यू।
यो चाहिँ मैले प्रस्ताव मात्रै राखेको, मेरो संशोधनभन्दा फरक, तर यो समितिलाई मैले खालि अनुरोध गर्न चाहेको, महिलाको हकमा 42 अनि पुरुषको हकमा चाहिँ 37 गरेर जाँदाखेरि अझ उचित हुन्छ। त्यसो गर्दाखेरि यङ ट्यालेन्ट्सहरूले पढेर आएर पिएचडी गरेर पनि म निजामती सेवामा छिर्छु भन्दाखेरि पाउँछन्, स्पेस पाउँछन्। अनि मैले अघि भने जस्तो औसत आयु 60 हुँदाखेरि हामीले जे परिकल्पना गरेका थियौँ, अहिले औसत आयु बढ्दाखेरि र मान्छे एकदम ट्यालेन्ट भएर आउँदाखेरि पनि जुन यो लले रोक्ने कुरा छ, यो बारलाई हामीले भत्काउने गरेर चाहिँ हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को चाहिँ मैले अब धेरै कुरो चाहिँ राखिसकेँ। अब सरसर्ती मैले अब यो संशोधनमा टेक्निकल कुराहरू छ। नेपाल दफा 5 को 1 मा जुन समूहहरूको कुरा गरेको छ, वन तथा वातावरण सेवा हुनुपर्छ, वन मात्रै रहेछ त्यहाँ, वन सेवा मात्रै रहेछ, वन तथा वातावरण सेवा राखौँ। नेपालको शिक्षा सेवा भनेर राखेको छ, त्यसमा शिक्षा विज्ञान तथा प्रविधि सेवा भनेर राखौँ। अनि यो दफा 5 को उपदफा 5 मै पनि कर्मचारीहरूको चाहिँ यो विभिन्न समूहमा प्रवेश गर्दै गर्दाखेरि, उनीहरूलाई नियुक्ति गर्दै गर्दाखेरि चाहिँ त्यो कुन विषय अध्ययन गरेको छ भन्ने कुरालाई पनि ध्यान गरेर राखौँ, किनभने अलिकति टेक्निकल फिल्डमा टेक्निकल विषय नै पढेर आएको कर्मचारी हुँदाखेरि पनि राम्रो हुन्छ। मैले अतिरिक्त दफा 6 को 1 मा चाहिँ अतिरिक्त सचिवको कुरा गरिसकेँ मैले। त्यस्तै अब यो दफा 7 को 2 मा चाहिँ जुन पदस्थापन गर्दा निजको कार्यविवरण समेत उपलब्ध गराउने भन्ने व्यवस्था छ, यसमा चाहिँ अलिकति इन्डेक्स सहितको गराउँ, जस्तो निजामती कर्मचारीलाई आफ्नो काममा थप जिम्मेवार बनाई चाहिँ उत्तरदायी बनाउन, वहन गर्ने गरी बनाउनको लागि उनीहरूको आउटकम सहितको कार्यविवरण उपलब्ध गराउँदा सार्वजनिक प्रशासनमा सुधार आउने हुन्छ। त्यसैले अलिकति इन्डेक्सलाई चाहिँ हामीले प्राथमिकतामा राख्दा उपयुक्त हुन्छ। त्यस्तै गरी अब त्यही दफा 8 को 1 मा पनि यसरी कार्य सम्पादन प्रगति सुपरिवेक्षण गर्दा सूचकको आधारमा गर्नुपर्ने भन्ने कुरा नै छ, मेरो इन्डेक्सलाई अलिकति दिएँ। अब यसमा अर्को महत्त्वपूर्ण कुरा मैले एकछिन सभापतिज्यूको ध्यान आकर्षण गराएँ, अन्य मान्यज्यूहरूको पनि ध्यान आकर्षण गराएँ, किनभने महत्त्वपूर्ण छ, यहाँहरूले बोल्ने भए त बाहिर गएर बोल्दा पनि हुन्थ्यो। यहाँ अब यो राजपत्राङ्कित प्रथम श्रेणी अधिकृत 11औं को लागि चाहिँ जुन एउटा पर्सेन्टेजको कुरा गरेको छ, खुल्ला प्रतियोगिताबाट 10%, अन्तर्तह प्रतियोगिताबाट 10 र बढुवाबाट 80% भनेर भनेको छ। यसमा चाहिँ अघि शिशिर मानेज्यूले पनि राख्नुभएको थियो, खुल्लालाई चाहिँ सकभर अब यो सहसचिवको र अनि अघि भने जस्तो अलिकति नयाँ फ्रेसर्सहरू आउँदाखेरि सिस्टमै तलदेखिको कुरा अब ठ्याक्कै कतिपय अवस्था नबुझ्दाखेरि चाहिँ त्यहाँ केही समय उहाँको आफ्नो होल एनर्जी सिस्टम बुझ्नलाई बढी खर्च भइरहेको, जसले हामीलाई चाहिँ त्यो चाहिँ हाम्रो लागि त्यति धेरै प्रोडक्टिभ नभएको भन्ने कुराहरू पनि हामीले फिडब्याकहरू पाएको कारणले गर्दाखेरि चाहिँ सहसचिवको लागि बरु खुल्लाबाट नगरिकन अन्तर्तह गर्दाखेरि राम्रो हुन्छ भन्ने नै मेरो छ होइन। त्यसलाई बरु अन्तर्तहबाट 10, बढुवाबाट 90 गर्दाखेरि पनि उपयुक्त हुन्छ भन्ने मेरो राय छ। मैले अब यो 10 को 2 मा त्यसैलाई मिलाउनको लागि राखेको छु। अर्को 11 को 2 मा चाहिँ हामीले जुन समावेशिताको कुरा गर्दाखेरि साँच्चीकै छुटेको छ, यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक संविधानमा पनि लेखिएको छ, यो समावेशिताको यो वर्ग पनि संविधानमा लेखिएको कारणले गर्दाखेरि अब यो वर्गलाई पनि हामीले हाम्रो ब्युरोक्रेसीभित्र समेट्नुपर्छ। जनसङ्ख्याको अनुपातको आधारमा कति राख्ने पर्सेन्टेज यो समितिले छलफल गरोस्, तर यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको लागि पनि हामीले एउटा कोटा चाहिँ छुट्याउनु पर्ने हुन्छ। मेरो यो प्रस्ताव छ। त्यस्तै यो दफा 11 को 10 मा मैले अघि भने जस्तो एकपटक सुविधा, एउटा व्यक्तिले एकपटक मात्र राज्यको त्यो सुविधा, कोटाको सुविधा उपभोग गर्न पाउने भनेर भनेको छु। 14 को 4 मा ज्येष्ठता हाजिरबाट होइन, सिफारिस भएको मितिबाटै कायम गरौँ भनेर भनेको छु। अनि 18 मा चाहिँ यो उमेर हदको कुरा मैले भनिहालेँ, पुरुषको लागि 37 देखि अब 62मा रिटायर हुने गरौँ, महिलाको लागि 42बाट 62मा रिटायर हुने गरौँ, मेरो प्रस्ताव त्यो छ। त्यस्तै 23 को 1 मा चाहिँ एउटा यो एकदमै इम्पोर्टेन्ट रहेछ, सङ्घीय निजामती सेवाको पदमा नियुक्ति गर्दा 1 वर्ष परीक्षणकालमा रहने भने इन्ट्री हुने बित्तिकै चाहिँ परीक्षणकालको परिकल्पना गऱ्यौँ हामीले। तर हरेकचोटि बढुवा हुँदै गर्दाखेरि उसको त्यो बढुवा हुँदै गर्दाखेरि उसको जिम्मेवारी पनि अलग अलग हुन्छ। त्यस कारणले गर्दाखेरि सङ्घीय निजामती सेवाको प्रत्येक तह र प्रत्येक पदमा नियुक्ति गर्दा हरेक पटक 1 वर्ष चाहिँ परीक्षणकालमा रहने गरी गरिनेछ भनेर यो चाहिँ गरौँ। यो प्रावधान अधिकृत 13औं वा माथिका कर्मचारीलाई लागू हुने छैन। अब 13औं भन्दा माथि चाहिँ नगरौँ, तर तल चाहिँ परीक्षण गर्दै गर्दाखेरि उहाँहरूलाई बढी अकाउन्टेबल बनाउन सकिन्छ कि जस्तो मलाई लाग्छ। त्यो एउटा मैले राखेँ। अनि अर्को एकदम इम्पोर्टेन्ट छ यो 28 को 7मा बढुवा समितिले,
सबै इम्पोर्टेन्ट नै इम्पोर्टेन्ट राख्नु भएको छ मान्यज्यूले, समय पनि ध्यान दिनु होला।
होइन मेरो समय सकिन आँट्यो सभापतिज्यू, सकिनै आँट्यो। 28 को 7मा चाहिँ बढुवा समितिले बढुवा सिफारिस गर्दा अपनाउने कार्यविधि बढुवा समिति आफैले निर्धारण गर्न सक्ने भनेर भनेको छ। त्यो बढुवा समितिले आफैले निर्धारण गर्ने हुँदा त कहिले के गर्ला कहिले के गर्ला, त्यो चाहिँ एकरूपता हुन्छ जस्तो चाहिँ मलाई लागेन। त्यही भएर बढुवा समितिले सिफारिस गर्दा अपनाउने कार्यविधि चाहिँ नियमावलीमा तोकेरै राखौँ। यो चाहिँ एउटा स्पष्ट बनाउँदाखेरि आगामी दिनको लागि सबैलाई एकरूपता कायम हुन्छ जस्तो मलाई लाग्छ। अनि 29मा मैले अब त्यही अनुसारको मिलाएर अलिकति अकाउन्टेबल हुने कुराहरू नै राखेको छु। अनि 33 को खमा चाहिँ यो बढुवा गर्दाखेरि 95% के अरे 95 अङ्कभन्दा बढी लिएर आउने भन्ने जुन प्रावधान छ, यसमा चाहिँ अगाडिदेखि नै मैले त्यो इन्डेक्समा आधारित गरौँ भनेरको कारणले गर्दाखेरि इन्डेक्समा गऱ्यौँ भने 95% ल्याउन एकदमै गाह्रो हुन्छ होला। अहिले जसरी भए पनि 95% 95 अङ्क ल्याउनको लागि जसरी भए पनि ल्याउने, अब के हो त्यसको वैज्ञानिक आधार भन्ने क्ल्यारिटी छैन। त्यसैले यसमा चाहिँ इन्डेक्समा गऱ्यौँ भने जेनरली अब त्यो औसतमा सबैभन्दा बढी जसको छ उसलाई गर्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा मैले राखेँ। अनि 119 को 9मा चाहिँ यो स्थानीय तहको अधिकृत तहको पदमा कम्तीमा 3 वर्ष, सहायक तहको पदमा कम्तीमा 5 वर्ष बहाल रहेका स्थानीय सेवाको कर्मचारीलाई स्थानीय तहको सहमतिमा प्रदेशको प्रमुख सचिवले सम्बन्धित प्रदेशभित्रको अन्य स्थानीय तहमा सरुवा गर्न सक्नेछ भनेर भनेको छ। अब यसमा चाहिँ स्थानीय तहको सहमति भन्ने कुरालाई नै अब कस्तो हुन्छ भने अब नियुक्ति त्यहाँ जनप्रतिनिधिहरू अब राजनैतिक हिसाबले निर्वाचित भएर आउनु भएको हुन्छ। अनि त्यहाँ स्थानीय सरकारको सहमति भनेपछि अब त्यहाँ कर्मचारी पनि आफूलाई कुन फेभरेट हो कुन फेभरेट होइन भन्ने कोणबाट बढी हेरिने हुँदाखेरि चाहिँ सम्बन्धित प्रदेशभित्रको अन्य स्थानीय तहमा बिना सहमति स्वचालित र चक्रिय रूपमा र अन्तर प्रदेश सरुवा गर्दा सङ्घीय मामिला तथा सामान्य प्रशासन हाम्रो मन्त्रालयले गर्ने गरेर व्यवस्था गर्दाखेरि चाहिँ एकदमै उपयुक्त हुन्छ। त्यसो गर्दा कसैलाई विभेद पनि हुँदैन। मैले यो एउटा राखेँ। 138 को 1मा चाहिँ यो निजामती कर्मचारीको कार्य सम्पादन साप्ताहिक रूपमा गर्ने भन्ने खालको कुरा छ, तर साप्ताहिक टेक्निकली अलिकति व्यवहारिक हुँदैन कि जस्तो मलाई लागेको कारणले यसलाई मासिक रूपमा गर्दाखेरि अलिकति व्यवहारिक हुन जान्छ। अनि मैले अब यो 131 को 1मा राष्ट्रिय स्तरको एक मात्र ट्रेड युनियनको परिकल्पना गर्ने प्रस्ताव राखेको छु। सबै मान्यज्यूहरूलाई मेरो अनुरोध पनि छ, फेरि गरेँ। अनि त्यसपछिबाट अन्य मेरा संशोधनहरू चाहिँ यसै विषयसँग भएको कारणले मैले यति नै राखेँ। हस्, धन्यवाद सभापतिज्यू।
धेरै धेरै धन्यवाद मान्यज्यू। आज सबभन्दा पहिले उपस्थित हुने ज्ञानु बस्नेत सुवेदी मान्यज्यू हुनुहुन्थ्यो।